मान्छे यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। नियन्त्रणमा लिन्छौँ अहिले एकछिनमा। नेपाल प्रहरी हामी सँगै छौँ, हामी सँगै मिलेर काम गर्नेछौँ।
ढुङ्गा किन, ढुङ्गा किन?
ढुङ्गा किन, ढुङ्गा किन?
ढुङ्गा किन? सुनिल दाइ, सुनिल दाइ।
सेफमा बस्नुहोस्।
सुनिल दाइ, यता आउनु यता।
पुरानोमा केही पनि हुँदैन। पुरानोमा केही हुँदैन भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ गइदिनुहोस्। हामी प्रहरी सुरक्षाको लागि आएको। गइदिनुहोस्, प्लिज। तपाईँहरू हाम्रो कन्ट्रोल राम्रो हुँदैन। हातमा ढुङ्गा बोकेर ढुङ्गा छोडिदिनुहोस्, तल राखिदिनुहोस् प्लिज। तपाईँहरू अराजक हुनुभयो भने हामी पनि बाध्य हुन्छौँ बल प्रयोग गर्नलाई। हाम्रो त्यो चाहना छैन तपाईँहरूलाई बल प्रयोग गर्ने। साइड राखिदिनुहोस्, साइड राखिदिनुहोस् प्लिज। नयाँ संरचना अहिले भत्किँदैछ।
अगाडि बढ्नुहोस् ल, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् साथीहरू, अगाडि।
यहाँ पुरानो बस्तीलाई चाहिँ विशेष गरी नभत्काउने र नयाँ संरचनाहरूलाई चाहिँ यहाँ विशेष गरी यहाँको स्थानीय यहाँको बासिन्दाहरू चाहिँ एकदमै आक्रोशमा आइराखेको।
चारैतिरदेखि चाहिँ विशेष गरी इँटा प्रहार, ढुङ्गामुढा प्रहार भइरहेको विशेष जानकारी गराउन चाहन्छु।
ल ल ल ल। फेरि उतादेखि आउनु थाल्यो यार।
झडप भएको छ र यति बेला ढुङ्गा मुढाको।
प्रहरीले ठाउँमा।
छेकेर बस, अब छेकेर बस त्यहाँ। अब छेकेर बस, छेकेर बस।
हो, यही हो, यही हो।
उता फेरि आफ्नै के के भएको छ।
सरकारको लागु भएको जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर अपराधिक गतिविधि सञ्चालन गर्ने मान्छे चाहिँ यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। नियन्त्रणमा लिन्छौँ अहिले एकछिनमा। नेपाल प्रहरी हामी सँगै छौँ, हामी सँगै मिलेर काम गर्दैछौँ।
उता फेरि आफ्नै के के भएको छ। यो सेपको हात रहेछ अनि उनीहरू अलिक कडा हुने कि।
नै यहाँ ढुङ्गामुढा भएको।
कराइरहन्छ, उहाँलाई एकछिन कराउनु दिनु होला।
ढुङ्गा हान्यो। ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो। यता हान्दैन होला, उता डोजर भएको सिसा फुटाइदिइहाल्यो नि।
किन हेरेर त्यो डोजर फेरि?
यो सँगसँगै लाने भनेर यो पम्चर भएको छ कि। नजाऊ नजाऊ। अघि सिसा फुटाइदियो। रेडी हुँदैछ। करेन्ट लाग्छ, होसियार गर्नुपर्छ यसो भने। ढुङ्गा आयो, ढुङ्गा आयो। अलिअलि हान्दै जान्छ।
हेर्नु न, उतादेखि यतादेखि।
अघिसम्म चाहिँ लगभग लगभग भइरहेको थियो, अहिलेसम्म चाहिँ गहिरै सोचाइ
अँ।